श्री हिमालय आधारभूत विद्यालय सिद्ध कुमार 3 डाडाकटेरी सल्यानमा आएको छु र मेरो अभियान भनेको हाम्रो निराजन सेकेन्डरी स्कुलको च्यानलमा जति सकिन्छ सल्यानका विद्यालयहरू र त्यसपछि भ्याएसम्म नेपालभरिकै जति सकिन्छ आफ्नो जीवनमा जति मैले भ्याउँछु र ती च्यानलहरू ती विद्यालयहरूलाई हाम्रो निराजन सेकेन्डरी स्कुलको च्यानलमा जोड्नको लागि अथवा त्यो विद्यालयको गतिविधि, त्यो विद्यालयको अवस्थाको बारे जानकारी गराउनको लागि एउटा सानो प्रयास गरेको छु र त्यसैको सुरुवातको अवस्थामा आज म पहिलो दिन म हिमालय आधार विद्यालय सिद्धकुमार 3 डाडाकटेरी सल्यानमा आएको छु र अहिले म मेरो अगाडि हुनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक मोहन देवकोटा सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार सरलाई। म यस श्री हिमालय आधारभूत विद्यालय सिद्धकुमार गाउँपालिका 3 को प्रधानाध्यापकको रूपमा कार्यरत रहेको छु। मेरो स्थायी ठेगाना चाहिँ दारमा गाउँपालिका 3 फारुला चौर रहेको छ। म यस विद्यालयमा 2075 12 31 गतेदेखि अस्थायी दरबन्दीमा कार्यरत रही 2075 चैत्र 28 गतेको आन्तरिक प्रतिस्पर्धाबाट स्थायी भएर अहिले चाहिँ प्रधानाध्यापकको रूपमा कार्यरत रहेको छु। र यो विद्यालय सुरुमा,
को इतिहास, यो विद्यालयको इतिहासको बारेमा केही भनिदिनुहुन्छ कि सर?
धन्यवाद सर, यो विद्यालय 2032 सालमा स्थापित भई त्यतिखेर स्थापित हुँदाखेरि यस विद्यालयको क्षेत्रफल 2 रोपनी 3 आना 1 पैसा 2 दाम रहेको छ। त्यसमा मुखिया भन्ने तिलकबहादुर बुढाथोकी र लीलधर रेउलेले यो विद्यालयको जग्गाको लागि दान दिनुभएको रहेछ। र दान दिइसकेपछि यो जग्गा पास गर्नका लागि स्वर्गीय हिरासिंह बोराले 150 रुपियाँ पास गर्नका लागि दिएर यो जग्गा चाहिँ पास गर्नुभएको रहेछ।
नमस्कार है।
र यहाँ 2032 सालदेखि हालसम्म 27 जना शिक्षकहरूले यहाँ पठन पाठन गराइसकेर गइसक्नु भएको छ। र यो विद्यालय 2041 सालमा कक्षा 4 को अनुमति ल्याई अनि त्यस्तै गरी कक्षा 6 को 2065 साल, कक्षा 7 को 2067, त्यस्तै गरी कक्षा 8 को 2068 सालमा अनुमति ल्याएर हालसम्म चाहिँ कक्षा 8 सम्म सञ्चालन रहेको छ। र यसमा चाहिँ जम्मा स्थायी दरबन्दी 4वटा रहेका छन्। एकजना निमावि सङ्घीय अनुदान हुनुहुन्छ र 3 जना गाउँपालिका अनुदान, एकजना बाल विकास, एकजना कार्यालय सहयोगी गरेर हाम्रो 10 जनाको विद्यालय परिवार रहेको छ। र यसमा सम्पूर्ण शिक्षक शिक्षिकाहरूले चाहिँ विद्यालयको पठन पाठनलाई कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भनेर अहिलेको अनुसार सबभन्दा पठन पाठन चाहिँ सक्रिय बनाउनका लागि शिक्षकहरूले विद्यार्थी चाहिँ तयारी भइसकेको छ कि छैन, पठन पाठनलाई रिडनेस भएको छैन, त्यसको लागि आफूले चाहिँ मोटिभेट गर्ने खालका क्रियाकलापहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई सिकाइमा तत्पर, उत्सुकता, उत्प्रेरित जबसम्म चाहिँ बनाउन सक्दैन तबसम्म सिकाइ पनि हुँदैन। र एउटा इङ्ग्लिसमा भन्छ practice make the man perfect भन्छ, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। त्यसको लागि विद्यार्थीले चाहिँ अभ्यास चाहिँ गर्नै पर्छ र टिचरले विद्यार्थीलाई जसरी भए पनि आफू भएको प्रतिभालाई सिकाउने कुन मेथडबाट कुन विधिबाट चाहिँ सजिलै सिकाउन सकिन्छ त्यसको चाहिँ शिक्षक आफै तत्पर हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। यति भन्दै भनाइ नमस्कार।
म आज यो भ्रमणको क्रममा, यहाँ विद्यालय आउने क्रममा म यहाँको एउटा बौद्धिक व्यक्तित्वलाई पनि मैले भेट्ने अवसर पाएँ र पूर्व पूर्व सिद्धेश्वरी गाउँपालिकाका उपाध्यक्ष तथा यस शिक्षा क्षेत्रमा हरेक क्षेत्रमा शिक्षा क्षेत्रमा काम गर्दै गर्दाखेरि शिक्षाको एउटा काम कर्म गर्ने कर्मवीर भनेर मैले उहाँलाई सम्झन्छु। र यो विद्यालय बनाउँदाखेरि पनि उहाँहरूको ठुलो then रहेको छ र उहाँको एउटा पुरानो पुर्खाको इतिहास अथवा कसरी चाहिँ बनेको थियो भन्ने बारेमा आफ्नो परिचयसहित मलाई चाहिँ जानकारी गराइदिन अनुरोध गरेँ।
ठिक छ। त्यहाँदेखि स्कुल यहाँ आइसकेपछि हाम्रो जनश्रमदानद्वारा यहाँ एउटा बाँके स्कुल थियो पुरानो। त्यो बाँके स्कुल हुँदाखेरि पनि जनश्रमदानमा करिब जस्तै तिनवटा वटाको चारवटा वटाको स्कुल थियो यहाँ। फलाटे, ढोडचौर, कुइँचौर, डाँडाकटेरी चारवटा थियो। त्यसपछि यो फेरि फलाटे पनि स्कुल बन्यो, ढोडचौर पनि स्कुल, ढोडचौर अलिक पछि बनेको हो। त्यतिखेरै हामीले यो सबै तिनटै वटाले मिलेर बनाएको थियौँ। अनि पछि फेरि हामीले यतातिर सबै ठाउँ ठाउँ स्कुल भइसकेपछि हाम्रो 8 नम्बर वडाले मात्रै यहाँ एउटा हाम्रो यो स्कुल बनाउँदाखेरि केही जनश्रमदान केही अनुदान पाएर हामीले काम गऱ्यौँ। जनश्रमदानमा यहाँका जनताहरू एकदम सक्रिय रूपले लागिराखेका थिए र अहिले पनि केही काम गरे लाग्न सक्छन्। यो स्कुल बनाउँदाखेरि हामीहरूको हाम्रो बा पनि पहिले अध्यक्ष हुनुहुन्थ्यो यसमा 2032 सालतिर, हिरा सिंह बोहरा हुनुहुन्थ्यो।
शुभ नाम? ए हिरा सिंह जो संस्थापक अध्यक्ष।
हजुर, त्यहाँ हाम्रो बा बितेपछि म यहाँ सदस्य थिएँ। बा बितेपछि त्यो सहकरणमा म सदस्य गरेर काम गर्दै आएको हुँ। र अहिले त्यहाँपछि म फेरि ढोरचौरतिर निभावी भइसकेपछि म सदस्य अध्यक्षको काम गर्दै गर्दै आएर अहिले यहाँ म पनि अभिभावक सङ्घको अध्यक्ष,
हजुर चाहिँ शिक्षा आवासनको अध्यक्ष।
हजुर अध्यक्ष छु।
हजुरको शुभ नाम?
मेरो नाम डम्बर बहादुर बोहरा।
डम्बर बहादुर बोहरा होइन। यो हजुरलाई मैले अघि नै भनिसकेँ, शिक्षा क्षेत्रमा हजुर चाहिँ ठुलै चाहिँ लगानी छ होइन। हरेक ठाउँमा काम गर्दाखेरि मैले पनि देखिरहेको हुन्छु। हजुरकै छत्रछायामा अध्यक्षतामा हुँदा म पर भएर कयौँपटक हामी काम पनि गरिरहेका छौँ होइन। त्यसमा अब म एउटा छुट्टै पोइन्टमा आएको हुनाले छुट्टै क्वेसन हजुरलाई सोधेको हो। र यो विद्यालयलाई यहाँसम्म ल्याउँदाखेरि यहाँको जो भूमिका थियो नि, जस्तो मानौ गाउँलेहरूको भूमिका, यो जग्गाको अवस्था, यो भवनहरूको अवस्था बारेमा केही चाहिँ भनिदिनुहुन्छ कि कस्तो थियो अवस्थामा?
यो जग्गा पहिले स्कुलको नाममा थिएन। यो सबै अध्यक्ष हिरा सिंह, तिलकराम सदस्य, लिलधर सदस्यहरू र केही यहाँको जनताहरूले उतिखेर 1.5-1.5 रुपियाँ उठाएर केही हाम्रा अध्यक्ष उपाध्यक्ष हाम्रा बाबाहरूले गर्नुभयो, उठाएर यो जग्गा किन्नुभयो। किनेपछि स्कुल बनाएको हो यहाँ। पहिले उयो त्यो स्कुल थिएन पहिला, यहाँ जग्गै थिएन, जग्गा स्कुलको जग्गै थिएन यसमा। अहिले किनेर बनाएको जग्गा हो यो। र अहिले हामीले स्कुललाई दुःख धेरै पटक कहिले टिनले छ भने कहिले त्यो खरले छ भने गर्दा दुःख मस्तै पायौँ। अहिले चाहिँ यो स्कुल जो भयो, यो अहिले हामीले अहिले बसेको स्कुल यो धेरै राम्रोसँग मिहिनेत साथ बनेको छ र राम्रो छ। अहिले पनि हाललाई अब अहिले चारपट्टि भवन बन्दैछ। त्यसपछि फेरि पनि चारपट्टि थपौँला भन्ने हाम्रो एउटा योजना बनाएका छौँ। केही दुई एक दुई साल पछाडि पुग्नेछ।
हस् हस्, धन्यवाद। हजुर हो, नमस्ते, आराम हुनुहुन्छ?